नमस्कार। आज हामी नेपालको अहिलेको राजनीतिमा के भइरहेको छ, अलिकति गहिरिएर हेरौँ है त।
नमस्ते। हो, आज नयाँ र पुराना राजनीतिक शक्तिहरू कसरी चलिरहेका छन्, केही नयाँ घटनाक्रमले के संकेत गर्छ, यिनै विषयमा कुरा गरौँ।
हामीसँग भएका विश्लेषण र समाचारहरूले त तस्बिर अलि जटिल देखाउँछन्। नयाँहरूको उतार चढाव, पुरानाहरूको रणनीति
अनि उद्देश्य चाहिँ यो सबैबाट खास के भइरहेको छ र अब कता जाला भन्ने बुझ्ने प्रयास गर्ने हो।
एजेन्डामा त थुप्रै विषय छन्, जस्तो हृदयेन्द्र शाहको जुम्ला भ्रमण, रवि लामिछाने र रास्वपा, बालेनको मौनता।
अनि विद्या भण्डारीको भविष्यसम्मका कुराहरू। सुरु गरौँ न त हृदयेन्द्र शाहबाटै।
हुन्छ। उनको त्यो जुम्लाको भ्लग हेर्दा सामान्य यात्रा जस्तो, तर राजनीतिक वृत्तमा त तरङ्ग नै ल्यायो नि, होइन?
हो त, कतिले यसलाई राजसंस्था फर्काउने कुनै योजना हो कि भनेर पनि हेरे। राजावादीहरू अलि उत्साहित भए, गणतन्त्रवादी सशङ्कित।
खास गरी ज्ञानेन्द्र वा पारसभन्दा हृदयेन्द्रको छवि अलि फरक छ नि त, हालसम्म विवादमा नआएको।
हो, त्यही छविलाई प्रयोग गर्ने प्रयास हुन सक्छ। कमल थापा जस्ता नेताले त ज्ञानेन्द्र होइन हृदयेन्द्रलाई अघि सार्नुपर्छ भन्नुले पनि यो देखायो।
अनि त्यसमाथि केपी ओलीको त्यो टिप्पणी आयो, राजा बन्न सक्न नदेख्नु बाबु भन्ने, त्यसले त झन्।
त्यसले उल्टै हृदयेन्द्रप्रति सहानुभूति बढाएको भन्ने विश्लेषण पनि छ। रोचक भयो त्यो।
भनेपछि यो साँच्चै योजनाबद्ध हो कि चर्चा मात्रै, यो प्रश्न त रहिरहने भयो।
अहिले नै भन्न सकिन्न, तर यो बहस चाहिँ सुरु भएको छ।
ल, अब अर्को नयाँ शक्ति रास्वपातिर जाउँ। रवि लामिछाने थुनामा छन्, तर पार्टी बैठक भैरवा कारागार बाहिरै।
हो, यसलाई धेरैले रूपन्देही उपनिर्वाचन लक्षित प्रचार भनेका छन्।
पहिले चितवनमा हिरासतमा हुँदा जस्तै सहानुभूति बटुल्ने रणनीति हो कि?
ठ्याक्कै त्यस्तै देखिन्छ। त्यो बेला सफल भएको रणनीति अहिले फेरि प्रयोग गर्न खोजेको जस्तो। अनि उनीहरूले त्यो 30 लाख हस्ताक्षरको दाबी पनि गरेका छन्।
30 लाख, त्यो त गत चुनावको समानुपातिक मतभन्दा धेरै हो नि।
हो, निकै धेरै। यसलाई उनीहरूले जनमत बढेको प्रमाण देखाउन खोजेका छन्, तर
तर के? इलाम उपनिर्वाचनको नतिजा हेर्दा त्यो हस्ताक्षर भोटमा कति बदलिन्छ भन्ने प्रश्न छ नि, होइन र?
एकदम। हस्ताक्षर गर्नु र भोट हाल्नु फरक कुरा हो। इलाम एउटा पाठ हुन सक्छ रास्वपाको लागि।
तैपनि पार्टीले संसदीय दलको नेता त रविले नै कायम राखेको छ।
त्यसले के देखाउँछ भने पार्टी रविप्रति अडेग छ, उनको पुनरागमनको आशा बलियो छ।
वैकल्पिक राजनीतिकै कुरा गर्दा काठमाडौंका मेयर बालेन शाहको अहिलेको मौनता पनि खुब चर्चामा छ।
हो त नि, सुरुमा जति सक्रिय देखिनुहुन्थ्यो अहिले अलि सुस्ताएको जस्तो, किन होला?
खै, दलीय घेराबन्दी हो कि आफ्नै स्वभाव हो वा केही नयाँ तयारी पो हो कि?
धेरै कोणबाट विश्लेषण भइरहेको छ। धरानका हर्क साम्पाङ वा धनगढीका गोपी हमाल त निरन्तर सक्रिय देखिन्छन्। बालेनको यो मौनता चाहिँ अलि अनौठो लाग्यो धेरैलाई।
मिसन 84सँग पनि जोडेर हेर्नेहरू छन् नि।
कतिले एक कदम पछि दुई कदम अघि भन्ने जस्तो रणनीतिक चाल पनि भनेका छन्। अब समयले नै देखाउला।
बालेन मात्रै होइन, अरू नयाँ उदाएका दलहरूमा पनि आन्तरिक समस्या देखिन्छ नि, जस्तो नागरिक उन्मुक्ति।
हो, यो पनि एउटा प्रवृत्ति जस्तै देखियो। नागरिक उन्मुक्तिमा रेशम र रञ्जिताको विवादले पार्टी नै धर्मराएको अवस्था छ।
अनि जनमत पार्टी नि, सीके राउत?
जनमत पार्टी पनि सीके राउत पुरानै मधेस केन्द्रित दलहरूसँग नजिकिन थालेपछि त्यो नयाँपन कहाँ गयो भन्ने प्रश्न उठेको छ।
राप्रपामा पनि त रविन्द्र मिश्रको असन्तुष्टि, लिङ्देन राणा द्वन्द्वको कुरा आइरहन्छ।
हो, त्यहाँ पनि उस्तै छ। यो आन्तरिक कलह, अनुभवको कमी, बाहिरिया दबाव, यी नयाँ दलहरूका साझा चुनौती जस्ता देखिए।
यता नयाँहरू अल्झिँदा पुराना दलहरू, खास गरी ओली देउवा गठबन्धन के गर्दैछन् त? उनीहरू मिसन 84 भन्दैछन्।
उनीहरू यही मौकामा आफ्नो पकड झन बलियो बनाउने, नयाँ शक्तिलाई सकेसम्म निस्तेज पार्ने रणनीतिमा देखिन्छन्।
उनीहरूसँग सत्ता साझेदारी र त्यो राजनैतिक दाउपेचको अनुभव पनि बढी छ नि त।
बिल्कुल, नयाँहरू बीच एकता छैन, पुरानाहरू यही अनुभव प्रयोग गरेर फाइदा लिइरहेका छन्।
स्थापित दलभित्रै हेर्दा पूर्व राष्ट्रपति विद्या भण्डारी र एमाले नेतृत्व, खास गरी ओलीसँगको टकराव पनि सतहमा आयो। त्यो के थियो, वास्तविक कि
कि ओलीको रणनीतिक चाल? यो प्रश्न महत्त्वपूर्ण छ। धेरैले यसलाई त्यो 70 वर्षे उमेर हद र दुई कार्यकालको प्रावधान हटाउने खेलसँग जोडेर हेरेका छन्।
भण्डारीको पक्षमा खासै कोही खुलेर नदेखिनुले पनि त्यही शङ्कालाई बल दियो कि?
हुन सक्छ। जे होस्, तत्काललाई त एमालेमा भण्डारीको राजनीतिक तौल घटेको जस्तो देखिन्छ, तर राजनीतिमा भोलि के हुन्छ भन्न सकिन्न।
राजनीति र सत्ता सङ्घर्षको कुरा गर्दा अपराधको कनेक्सन पनि बेला बेला देखिन्छ। हालै चक्रमिलानको पक्राउले फेरि त्यही बहस ल्यायो।
हो, सानो माछा समातियो, राजनीतिक संरक्षण पाएका ठूला कहिले भन्ने प्रश्न सामाजिक सञ्जालमा खुब उठ्यो।
यसले त्यो राजनीति र अपराधको जुन नेक्सस छ, त्यसलाई फेरि देखायो नि।
हो, जबसम्म माथिल्लो तहबाटै शुद्धिकरण हुँदैन, यस्तो प्रश्न उठिरहन्छन्, यस्ता घटना दोहोऱ्याइरहन्छन्।
ल, आजको यो विमर्शलाई बिटमा हो। नेपालको राजनीति अहिले निकै रोचक र जटिल मोडमा देखिन्छ। नयाँ पुरानाको टकराव, वैकल्पिक धारको सङ्घर्ष
अनि व्यक्तिगत महत्वाकांक्षा र दलीय रणनीतिको मिश्रण। नयाँ दलहरू आन्तरिक समस्या र बाह्य दबावमा छन्। पुरानाहरू आफ्नो पकड कायम राख्न लागि परेका छन्।
तर राजनीतिमा जे पनि हुन सक्छ। अब हेर्नुपर्ने कुरा, मिसन 84 अघि यी नयाँ शक्तिहरू एकजुट भएर बलियो विकल्प दिन सक्लान्?
कि फेरि पनि स्थापित शक्तिहरूकै समीकरणले निरन्तरता पाउला? यो प्रश्न चाहिँ आगामी दिनका लागि निकै विचारणीय छ।